ओलाङचुङ गोला चाहिँ पुग्यो र यसको नजारा चाहिँ म भोलि गाउँ घुमेर तपाईँहरूलाई देखाउने छु। ओलाङचुङ गोला आउनुमा चाहिँ मेरा प्रिय छोरा सामदेन र उहाँको नमा फुटिलालाई म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै बदौलत, उहाँहरूकै गर्दाखेरि हामी यहाँ हलुङ आफ्नो, मेरो त श्रीमतीको आफ्नो पैतृक गाउँ म आउनु पाएँ। म आफूलाई एकदम भाग्यमानी सम्झिरहेको छु है। यहाँ याकहरू देखिरहेको छु तपाईँहरू। झोमो झोमो। टासी देले घुमबाट आएको, धोर्लिङ दा घुम। हलुङको गली। सुम्जो सेम्जो युम्जो होटल एन्ड लज, फाक्तलुङ ओलङचुङ गोला। र म यो बिच गाउँको बिचबाट चाहिँ बाटो रहेछ है। भित्रबाट चाहिँ यहाँ एकदम मानेको यो राखेको छ एकदम मजाले। यहाँ माने। भित्रपट्टि ढुङ्गामा पुरा। गुम्बा जाने बाटो यता होला। र ओलाङचुङ गोला गाउँ घुमाइ हुँदैछ। यो चाहिँ चौरी राख्ने चाहिँ यसरी बनाएको हुँदैछ। चारैपट्टि ढुङ्गाको वाल बनाएर चौरी चाहिँ यो भित्र यसरी राखिँदो रहेछ। र अहिले चाहिँ सब चौरी चढ्नु गइरहेको रहेछ है। यहाँनिर एउटा माने मजाको रहेछ, टिपिकल एकदम युनिक। र यहाँसम्म सिमेन्टेड घरै रहेछ कतिवटा है। र म चाहिँ गाउँको बिचबाट वडा कार्यालय चाहिँ यहाँ रहेछ, देख्दै गरेको। र अब हामी बस्ने डेरा भनौँ न, अब होमस्टे चाहिँ यता पो रहेछ। म त सिधै जाँदै थिएँ, यता रहेछ। टिपिकल रहेछ मजाको घर है। ढुङ्गा र स्याम्बु लगाएर रहेछ। डिक्की छोलिङ मोनास्ट्री माथि देखिँदैछ।
दुईवटा छ त, अलिक सानो छ, एकैजना सुत्दा पनि हुन्छ, सबजना।
र हामी बस्ने घर चाहिँ यो रहेछ। अब कोठा र भर्याङ। लसो, टासी देले। टासी तपाईँ?
ल।
खुसी लाग्यो भेटेर। र यहाँ रहेछ।
यता छ, यहाँ दुईटा छ।
कस्तो रहेछ?
जहाँ बसे पनि हुन्छ, खाली छ।
कोठा यस्तो रहेछ। हँ? दुई दुईजना, एक एकजना है?
यहीँ बस्नु न, यही साइड। होइन, ठुलोमा किन बस्ने कि के हो? दुई दुईजना, एकजना।
लु त अब भने चाहिँ बेलुका भएको छ। म अलिकति यो ओलाङचुङ गोला गाउँको केही भागहरू म देखाउनु लागिरहेछु। गोला गाउँको भिडियो लिइरहेछु, कम्प्लिट गोलाको भिडियो। हामी घुम्नु गइरहेछौँ। यहाँ घरहरू हेर्नुहोस्, मजाले एकदम यसरी राखिएको रहेछ। यो दाउरा मजाले सुकाएर थाक बनाएर राखेको हुँदो रहेछ। र गाउँ चाहिँ लासो, लासो, लासो। गाउँ चाहिँ बिचमा एउटा यो छ, यो तिब्बत जाने बाटो भयो भने गाउँ दुईपट्टिबाट यो बाटो बिचको दुई साइडबाट चाहिँ घरहरू छरिएको छ, घरहरू छ एक एकवटा। र टिपिकल घर सबै काठको छ। र यो एउटा मजाको छोर्तेन छ। यो सायद नेसोको बेलामा यहाँनिर एकदम पूजा हुन्छ होला जस्तो लाग्यो मलाई यहाँनिर। जब हलुङमा यो ठाउँमा नेसो छाम गरिन्छ, त्यति बेला चाहिँ यो ठाउँमा चाहिँ पूजा गरिन्छ जस्तै लाग्यो। र यो है घरको यो यसमा चाहिँ मजाले यो साङबोर मजाले बनाएको छ, यो साङबोर। र घरको अगाडि अगाडि एक एकवटा लुङदार र प्रत्येक घरमा चाहिँ लुङदार गाँसेको हुँदो रहेछ। घरको अगाडि, छानाको अगाडि हेर्नु सक्नुहुन्छ, प्रत्येक घरको अगाडि सेतो लुङदार रहेछ। हाम्रो उता पहाडमा जस्तै घरको तप्परमा चाहिँ धादो रहेछ भन्न चाहे। र अब भने ओलाङचुङ गोलामा यहाँनिर मोटामोटी 50 घर रहेछ। 50 घरमा चाहिँ पपुलेसन चाहिँ तपाईँको 25 जना पनि छैन रहेछ। सबै घर बन्दी रहेछ। यो सबै बन्द हो। र दुई साइडमा घर छ। घरको अवस्था यस्तो छ। यो हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ टावर लगाएको, यो यहाँ वाइफाई चाहिँ रहेछ है तर। लसो, टासी देले। लसो। यहाँ वाइफाई लगाएको। प्रत्येक घरको अगाडि चाहिँ यसरी साङबोर बनाएको छ, एकदम दामी। यिनीहरू घुम्नु जाँदैछ। यो घर चाहिँ, यो घर चाहिँ सिङ्गोमा पोपोको घर। यो चाहिँ सिङ्गोमाको पोपोको घर हो। यो यस्तो छ अहिले सबै प्रायः प्रायः भायु र प्रत्येक घरको अगाडि यसरी दाउरा थुपारेर राखेको हुँदो रहेछ है। कुन चाहिँ? यो हो पोपोको। भिडियो त त्यो भन्दैछ त। ल।
होइन, बडा हिन्दूको घर चाहिँ यो हो। अब यो चाहिँ बडा हिन्दूको घर चाहिँ यो हो। अब त्यो पुपु हिन्दूको घर चाहिँ त्यो हो।
यताबाट पनि छ बाटो है, एउटा यताबाट बाटो छ भने पनि यो आउने बाटो चाहिँ यताबाट हो।
यहाँ दुईवटा कुकुर छ अगाडि, भोटे कुकुर एकदम है। यहाँ देखाउन चाहे है। र म चाहिँ यतापट्टिबाट जाँदैछु फिलहाल। अब यो चाहिँ मैले कम्प्लिट गाउँको भ्रमण देखाएको, गाउँको देखाएको दृश्य। कुन चाहिँ अरे? कसको घर?
माइती।
कसको?
लापान्देला।
पान्देला।
माइतीको। यो घर चाहिँ अहिले अस्ति बिचमा पो सोनम टासी।
ए, पो सोनम टासीको घर चाहिँ यो रहेछ।
यो चाहिँ तपाईँको पो सोनम टासीको हो।
यो रहेछ, पो सोनम टासीको घर चाहिँ अगाडि रहेछ।
तेन्जिङ उक्यापको।
तेन्जिङ उक्यापको चाहिँ यो?
तेन्जिङ उक्यापको त्यो हो त्यो।
यो है? त्यो चाहिँ तेन्जिङ उक्यापको रहेछ। पो सोनम टासीको चाहिँ यो रहेछ। ल सो, टासी देले। चोला सोनम टासीको घर यो हो, चोला तेन्जिङको घर यो रहेछ। भायुमा हुने हाम्रो। यो त्यसको है, यो चाहिँ। के मजाको।
आसाङ मिङमा।
आसाङ मिङमा घर। चोला मिङमा माथि।
चोला मिङमा।
भायुको पुतली सडकमा हुने।
पुतली सडक, उहाँको।
उहाँको। यो एउटा उहाँको दुईटा रहेछ नि त। एउटा यो हो, त्यो डाँडाको चाहिँ है?
एउटा माथि तल डाँडाको। हजुर।
त्यो डाँडाको अब।
उहाँहरूको जस मूल घर चाहिँ यो।
यो।
त्यो चाहिँ त्यहाँ पनि, त्यो पनि हो।
किनेको चाहिँ कुन चाहिँ होला?
ए, यो चाहिँ? ए, उताको चाहिँ होला।
यो होइन होला, ऊ परको रहेछ। ऊ परको रहेछ। आमाको घर यो, त्यो त्यहाँ रहेछ। ऊ त्यो निलोको पछाडिपट्टि, ऊ त्यो। आमाहरूको चाहिँ यो र मोमोको छुमानी यो है, मोमोको नाम। यो चाहिँ, यो घर?
यो थाक्पी ढोका यो।
यो पर देख्दै गरेको यो छुमानी, यो चाहिँ मोमोको है नाम, मोमोको। आन्टी ल आइहालेँ म एकछिन, यो छुमानी, छुमानी किनेर। ल। यो छुमानी चाहिँ, यो चाहिँ आन्टी डोमा छिर लामुको मोमोको नामको रहेछ। यहाँ घुम्दैछ छुमानी। यहाँ माथि छ। छुमानी चाहिँ भित्र छ। र म अब आनी मिङमा, भनौँ न, मेरो आजी मिङमा, हाम्रो आन्टी डोमा छिर लामुको आमाको घर चाहिँ कहाँ हो, त्यो देखाउनु लगिरहेको छु। यो है, यो है, यो चाहिँ रहेछ। आमाको घर चाहिँ यो रहेछ। आन्टी डोमाको आमाको घर।
पछाडि।
यो चाहिँ
ए, उहाँले बनाएको है यो लुम्बा सुम्बा याक गेस्ट हाउस बनाएको रहेछ नि यो चाहिँ है। यो चालु छ, गेस्ट हाउस चालु छ है। ए, प्रायः प्रायः है टुरिस्टहरू आउँदा चाहिँ। र यो चाहिँ रहेछ आनी मिङमाको, आचे मिङमाको आमा। यहाँबाट यो चाहिँ क्याम्प बस्ने है यहाँनिर। यो प्रायः जस्तो चाहिँ ट्रेकिङ पार्टीहरू चाहिँ आएर चाहिँ यो घरमा बस्दो रहेछ म्याक्सिमम्।
यो चाहिँ हो क्या तपाईँको
सुसापा।
अस्ति आसाम मिङमाहरूको। अनि घर चाहिँ किनेको चाहिँ घर यो होला, यो पनि हो आसाम मिङमाको यो घर। यसमा एउटा भोटे एकजना के मातेको मातेको एउटा जरिया एउटा केटा बस्छ क्या, त्यो माथि भोटको हो कि, त्यसले घरै स्याहार्नु नै राम्रो स्याहारेकै छैन, सबै घर भत्किसक्यो।
ए, भनेपछि यही होला आमाको घर यही होला। चोलालाई बेचेको नि त यो। र म देखाउनु चाहँदछु मेरो सासूको घर चाहिँ यो रहेछ। यो चाहिँ भायुमा हुने चोला मिङमा छ, उहाँले सासूकोबाट किन्नुभएको रहेछ। यो चाहिँ घुमको आचे ढुङ्गाको घर थिएछ, आचे याङ्चे ढुङ्गाको।
आज फुमफुम आज चाहिँ कन्छाहरूको
यो पछाडिको देख्दै गरेको चाहिँ सासूको घर थिएछ।
यहाँबाट चाहिँ
र फिलहाल चाहिँ यहाँनिर एकजना भोटको केटा बस्छ अरे, जसले चाहिँ यो घरलाई त्यति स्याहारेको छैन अरे।
एउटा तपाईँ यहाँ बस्नु।
अन्टुडोमाको मोमोको छु मानेको अगाडि यिनीहरूले पानी एकदम खाँदैछ, पिउँदैछ आफ्नो मोमोको यादगार स्वरूप।
हजुर हुन्छ हुन्छ ल।
पिउने पानी हो नि यो त, युनिक हो नि यो त, नेचुरल मिनरल हो यो।
अफ साइड हो कि बजार चाहिँ यतापट्टि हो क्या, पहिरो जाने पहिरो लग्यो।
यहाँनिर चाहिँ पहिला यहाँ चाहिँ भाइलाई पहिला यहाँनिर चाहिँ पहिरो गएको थियो अरे नि, त्योभन्दा अगाडि चाहिँ बढ्ता घरहरू थियो अरे, के त्यस्तो थियो नि।
हजुर होइन, यस्तो पहिला तपाईँको 20 सालमा चाहिँ पहिरो गएको भन्छ कि तपाईँको 20 सालमा चाहिँ पहिरो गएको।
कुन चाहिँ सालमा पहिरो गएको यो त्यो? 20 सालमा है। त्यति बेला
त्यतिखेर योभन्दा यता चाहिँ अहिले यो लाइनमा चाहिँ त्यतिखेर चाहिँ अहिले यो लाइनमा चाहिँ तपाईँको बजार पहिला चाहिँ यतापट्टि पहिरो जाने त्यो साइडमा चाहिँ उतापट्टि चाहिँ उता साइड चाहिँ बजार थियो अरे।
बजार थियो अरे,
अहिले चाहिँ त्यतिखेर चाहिँ उता साइड बजार, यो साइड चाहिँ अब बजार होइन। अहिले चाहिँ अब पहिरोले गयो आधी जति 50% नै पहिरो लग्यो।
पहिरोले लग्यो।
हजुर
त्यति बेला मोटामोटी घर धेरै थियो होला।
हजुर धेरै थियो भन्छ।
अहिले घर कति छ मोटामोटी? 50
अहिले तपाईँको 55 घर जति छ होला।
55 घर है।
55 घर छ।
आयु। र अब चाहिँ म रुमबाट निस्केर टिपिकल हलुङको चुला कोठामा म गइरहेछु। हाम्रो यो होटलको प्रोपराइटरको यहाँ रहेछ र यहाँभित्रमा चाहिँ चढ्नुपर्ने हुन्छ र यहाँबाट यहाँ त आउनु अरे, यो यहाँबाट भित्र पस्नुपर्ने रहेछ। र भर्याङ यसरी बनाएका छन् भर्याङ। यहाँ याकको यो रहेछ, बाहिरपट्टि चाहिँ झन्डा राखेको रहेछन्। भित्र चाहिँ यस्तो छ कोठा है। मलाई चाहिँ आफ्नै पहाड, सिन्धुपाल्चोक जिल्लामा चाहिँ मेरो गाउँ, पापाको गाउँ, आप्पाको गाउँ, मेरो ह्याप्को गाउँ भनौँ, मिलिमचुङ घ्याङमा गएको जस्तो लाग्यो। चुल्हा सेम त्यही हो, हाम्रो चुल्हा त्यही हो सेम। र यसरी नै सजाएर राखेको हुन्छ मजाले भर्याङमा है। टिलिक टिलिक टल्काएर भाँडाहरू हेर्नुहोस् है, कति राम्रो। यहाँ चाहिँ मजाको कोठा, यो चाहिँ भाँडाकुँडा धुने कोठा हो। र यसरी नै यहाँ छेसम पनि एउटै कोठामा हुन्छ, यसरी मजाले मिलाएर राखेको हुन्छ। मलाई चाहिँ पहाडको चाहिँ यही नै एकदम युनिक लाग्छ क्या, एकदम युनिक। याकको सिंहमा कति राम्रो बनाएको रहेछ। अन्त यस्तै हो पहाडमा आउनुसाथ भेट्छ यहाँको मजा हुन्छ। अन्त चेलाको मिन चाहिँ के हो?
पिन्डे।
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 पिन्डे। र उहाँको टाँसी त, टाँसीको होमस्टेमा हामी बसेको छौँ। यहाँ चाहिँ हाम्रो टाँसीलाई यहाँ होटलको, यो होमस्टेको प्रोप्राइटर, उहाँलाई ताप्लेजुङबाट कन्ट्याक्ट गरेर बसेको थियौँ। ल त दर्शकवृन्द, यस्तै छ। हेर्नुहोस्, ओलाङतुङ गोला गाउँको दृश्य है, एकदम रमणीय, रमणीय र शान्त छ एकदमै। को? ए, उताबाट गयो नि त, ब्याकबाट आयो नि त।
ब्याकबाट आएको
सोनाम टासीको है यो।
हामी अघि उताबाट आएको।
उताबाट आएको।
ब्याक घुमेर आएको कि त्यो एउटा फ्रन्टबाट देख्यो।
यो चाहिँ अहिले हामी फ्रन्टबाट आएको छौँ। यो चाहिँ चोला सोनाम टासीको घर पायौँ भने यो चाहिँ त्यो चोला तेन्जिङको घर। थुचेचे आङदेम्बाला। फेरि पनि थुचेचे। आङदेम्बा, उहाँले सहायता गर्नुभएको हामीलाई अघि।
तपाईँ जानुभयो?
किन भागेको? त्यत्तिकै याक भने यता जाँदैछ। र अब मैले तपाईँहरूलाई ओलाङतुङ गोला चाहिँ कम्प्लिट देखाएँ। यो माथि देख्दै गरेको छु गुम्बा। मैले घरिघरि भनिरहनु पर्दैन होला। यो चाहिँ त्यो गुम्बा हो, डिक्की छोलिङ मोनास्ट्री, 800 वर्ष भएको मोनास्ट्री। र ल, ल, ल। यो हाम्रो यहाँ वडा अध्यक्ष छितेनको घर चाहिँ कुन चाहिँ हो? यो है, यो।
यो हाम्रो वडा अध्यक्ष छितेनको घर चाहिँ यो अहिले फिलहाल।
होइन, यो
यो है।
यो चाहिँ हो। यो बिचको। वडा अध्यक्षको घर यो चाहिँ।
ओलाङचुङ गोला गाउँपालिकाको। र यता पनि रहेछ गाउँ अलिकति, चार घर यता रहेछ, देखाउन चाहे। र याक जङ्गलबाट आएको आफ्नो गाउँ घरमा बेलुकी भयो। जङ्गलबाट आफै आउँदो रहेछ, बिहान छोडेपछि बेलुका बास बस्नु चाहिँ आफ्नै ठाउँमा ठिक्कै टाइममा आउँदो रहेछ। र अहिले घडी 5 ठ्याक्कै बज्यो। र यो प्रकारको ठाउँ ठाउँमा यो प्रकारको छोर्तेनहरू बनाइरहेको रहेछ भन्न चाहे भने। र यो चाहिँ बारी हो।